आज 8 दिन, 7 दिन भयो। काठमाडौँ आउनु भएको चाहिँ 8 दिन भयो।
हजुर सेठ सर, बिरामीलाई वार्डमा राख्ने, इमर्जेन्सीमा नराख्ने भनेर कुरा भएको छ अरे।
होइन, समाउनु परेन यतिकै।
त्यही अनुसार वार्डमै राख्नलाई भनिदिनु भन्नुहुन्छ उहाँले।
त्यही गरौँ अनि वार्डमै राखिदिउँ कि वार्डमै राखिदिउँ।
हुन्छ होइन?
अब के खुवाउनु, पानी जुस
केही छ भने भन्नु।
केही कुराहरू छ होइन, केही छ भने
केही छ भने भन्नु।
के छ भन न।
केही छ भने भन्नु।
भन भन, तिमीलाई के लागेको भन त। ल एकछिन चुप लाग्नु।
एकछिन चुप लाग्नु।
एकछिन चुप।
एकछिन चुप लाग्नु है, उहाँको साउन्ड सानो हो।
ल।
एकछिन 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 एकछिन।
मलाई केही पनि चाहिँदैन, मलाई केही चाहिँदैन, बस कारबाही गर्नुहोस् दोषी डाक्टर र नर्सलाई, अनि मेरो आत्माले शान्ति पाउँछ। अनि मेरो बुढीको आत्माले शान्ति पाउँछ। सरासर लापरवाहीले मारेको हो। भोलि अरू अरू आमा मर्न पर्दैन। बिन्ती छ सरकारलाई, मेरो बच्चा जस्तो ठुलो अरू बच्चा हुन नपरोस्, त्यो हस्पिटल कारबाही गर्नुहोस्। मलाई रुपियाँ पैसा केही चाहिँदैन, बस मेरो माग यति छ, कारबाही गरिदिनु त्यो हस्पिटललाई कारबाही गर्नु, त्यति हो। मलाई अरू केही चाहिँदैन। अनि मेरो अस्मिताले शान्ति पाउँछ आत्माले, त्यति हो मैले चाहने। बिन्ती यति नै हो मेरो चाहना, अन्तिमसम्म चाहना मेरो यही हो। सबै
दोषीलाई कारबाही होस्,
कारबाही गरिदिनुहोस्।
जिल्ला प्रशासन कार्यालयबाट अब म्याम पनि आउनु भएको छ, म्याम के भन्नुहुन्छ?
होइन, अब उहाँहरूको विषयमा त सबै सहमति भइसकेकै छ, हामीले त केही भन्नु छैन। हामीले उहाँको जस्ट अब धेरै दिन भयो अनसन बस्नु भएको, अनसन होइन
दोषीलाई कारबाही होस् भन्नुभएको छ, के छ त्यो अनुसार अब जिल्ला प्रशासन कार्यालयबाट अथवा अब नेपाल प्रहरी सम्बन्धित निकायबाट त्यो ध्यान आकर्षण हुन्छ कि हुँदैन?
तपाईँलाई दिउँ अब, अरू दिउँ दिउँ अब भयो पुरै।
होइन, त्यो कुरो त सबै उहाँको जति प्रतिनिधि हुनुहुन्छ उहाँहरूसँग कुरा भएकै छ, त्यही अनुसार अघि बढ्ने हो। हामीले अहिले चाहिँ उहाँको अनसन तोड्ने मात्रै हो है।
ए
यस्तो भएको यसको जवाफ अब अलिकता उहाँ कस्तो छ भन्दाखेरि उहाँ अहिले 7 दिनदेखि अनसनमा हुनुहुन्छ, होइन?
कति मिनटको चाहिन्छ?
उहाँको श्रीमतीको लागि न्याय माग्दै हुनुहुन्छ।
ए
उहाँको श्रीमती होइन चितवनमा पपुलर अस्पतालमा डेलिभरी गरिसकेपछि 8 गते उहाँलाई एडमिट गरियो, 9 गते उहाँले बच्चा जन्माउनु भयो, 10 गते उहाँको श्रीमती बित्नु भएको छ।
गर्नु नि।
अनि उहाँको भनाइ के छ भन्दाखेरि चरम लापरवाही भयो, चरम लापरवाही भएका कारणले उहाँको श्रीमतीको मृत्यु भयो भन्ने छ। अनि उहाँलाई के छ भन्दाखेरि मेरो श्रीमती त बित्नु भयो, तर भोलिका दिनहरूमा भविष्यमा अन्य मान्छेहरू, अन्य जनताहरूको पनि त्यस्तो अवस्था नहोस्, ज्यान गुमाउनु नपरोस् भन्ने उहाँलाई छ। त्यसका लागि लडिरहनु भएको छ। उहाँको श्रीमतीको लागि त न्यायको लागि लड्नु भएको छ, उहाँको भर्खरको जन्मेको बच्चाको न्यायको लागि भविष्यको लागि लडिरहनु भएको छ। र भोलिका दिनहरूमा भविष्यमा हुने आइपर्ने घटनाहरू फेरि नदोहोरियोस्, अस्पतालको लापरवाही फेरि नदोहोरियोस् भन्नका लागि छानबिन समिति गठन गरी त्यसलाई दोषीलाई कडाभन्दा कडा कारबाही होस् भन्ने छ। यसमा हाम्रो अहिले नेपाल सरकारबाट तपाईँको महिला बालबालिका मन्त्रालयले धेरै दिनदेखि समन्वय गरिराखेको छ, गृह मन्त्रालयले समन्वय गरिराखेको छ, होइन? यहाँ हुलाकबाट तपाईँको सिडिओ, यहाँको काठमाडौँ जिल्ला अब सिडिओ साहबले समन्वय गरिराख्नु भएको छ। यहाँबाट उहाँहरूले त्यहाँ जाहेरी दिन जान पाएपछि हुलाकबाट जाहेरी तपाईँको पठाउनु भएको छ, होइन? हुलाकबाट पठाउनु भएको छ। त्यहाँ चाहिँ रिसिभ भइसकेको छ, दर्ता भइसकेको छैन। तर त्यो दर्ता गर्नलाई तपाईँको शनाखत गर्नलाई उहाँको आमाले त्यो मुद्दा यहाँबाट हुलाकबाट पठाउनु भएको छ। शनाखत गर्न चाहिँ उहाँहरू स्वयं त्यहीँ उपस्थित हुनुपर्ने रहेछ होइन। त्यसैका कारणले अब सरकारसँग समन्वय गरेर उहाँले अब आज अनसन तोडेर होइन, अब यो अनसन चाहिँ आजबाट धर्नाको रूपमा परिणत हुन्छ। यो यत्तिकैमा टुङ्गिएको होइन। आज उहाँले अनसन तोड्नुहुन्छ, तर यो अनसन धर्नाको रूपमा परिणत हुन्छ। जबसम्म न्याय पाउनुहुन्न तबसम्म उहाँको धर्ना जारी रहनेछ र सरकारले पनि यसमा चाहिँ समन्वय गर्ने भन्ने कुरामा चाहिँ हाम्रो चाहिँ सहमति भएर
गृह मन्त्रालय अन्तर्गत चाहिँ समन्वय गर्ने भन्ने कुरा भएको छ।
अनि आज चाहिँ उहाँले जुस खुवाएर अनसन तोड्नुहुन्छ। अनि उहाँको स्वास्थ्य उपचारको लागि चाहिँ अहिले चाहिँ एम्बुलेन्स आउँदैछ। एम्बुलेन्सलाई चाहिँ उहाँलाई वीर अस्पताल लगेर क्याबिनमा राखेर एक दुई दिन चाहिँ पूर्ण रूपले चाहिँ उहाँले उहाँको उपचार गराएर अनि फेरि उहाँ चाहिँ यही माइतीघरमा धर्नाको लागि फेरि आउनुहुन्छ। उहाँ अस्पताल गए पनि उहाँको आमा हुनुहुन्छ, उहाँको भाइहरू हुनुहुन्छ, उहाँको परिवारले चाहिँ यहाँ धर्ना चाहिँ जारी राख्नुहुनेछ। र सम्पूर्ण यो मिडिया मार्फत सम्पूर्ण नेपालीहरूलाई, सरकारलाई, होइन तपाईँको सम्पूर्ण अभियन्ताहरूलाई के भन्न चाहन्छु भने उहाँको श्रीमतीले ज्यान गुमाएको कुरा भोलि तपाईँहरूको पनि श्रीमतीले ज्यान गुमाउन सक्छ, तपाईँहरूले पनि ज्यान गुमाउन सक्छ। किनभने लापरवाही भएको भन्ने कुरा उठिसकेपछि तत्काल छानबिन भई यदि लापरवाही भएको हो भने कडा कारवाही त हुनु पर्यो नि त। किन भन्दाखेरि होइन, लापरवाही भन्ने चिज त भोलि पनि हुनसक्छ, हिजो पनि भएको हुनसक्छ, आज भयो उहाँ यसरी लड्न आउनुभयो, यसरी तपाईँको अरू मान्छे लड्न नआएको पनि त हुनसक्छ नि त। त्यसरी भोलिका दिनहरूमा पनि तपाईँको देशैभरिका अस्पतालमा यस्ता लापरवाहीहरू नहोस् भन्नका लागि उहाँले चाहिँ जुन यो लडाइँ लडिरहनु भएको छ, यसमा हामीले सबैले हामीले साथ दिनुपर्छ। यसमा हाम्रो अभियन्ताहरूलाई पनि म चाहिँ आएर साथ दिइदिनु हुन अनुरोध गर्दछु। होइन, तपाईँको दलित कर्मीहरू पनि, महिला आयोग पनि, मानव अधिकार कर्मीहरू पनि, सञ्चारकर्मीहरूदेखि लिएर सम्पूर्णले तपाईँको उहाँलाई साथ दिएर उहाँको श्रीमती र उहाँको बच्चालाई न्याय दिइदिन, साथ दिइदिन अनुरोध गर्दै आज चाहिँ अब सरकारलाई पनि अनसन तोडाउन आउन चाहिँ सहजीकरण गर्नुहुने सरकारलाई पनि धन्यवाद दिन चाहन्छु।
दर्शक महानुभावहरू
विशेष गरेर हाम्रो म्यामलाई धन्यवाद दिन चाहन्छु।
यति बेला अनसन तोडिँदैछ।
उहाँले अहिले जुस खुवाएर चाहिँ अनसन तोड्दै हुनुहुन्छ।
जिल्ला प्रशासन कार्यालय प्रतिनिधि आएर यति बेला जुस खुवाएर उहाँलाई पूर्ण रूपमा अनसन तोडिँदैछ र उहाँ अब यस लगतै अस्पतालमा भर्ना हुनेछ र उहाँका आफ्नो परिवारहरू
जिल्ला प्रशासन कार्यालयले जुस खुवाएर तोडिँदैछ। अब तपाईँ अनसन तोडेको छ, अहिले तोडिसकेको अवस्था छ। त्यस कारणले चाहिँ अब अहिले अब।
लिएर गइसकेको छ।